रेडियो कान्तिपुर, रेडियो राष्ट्र।
सर्वोच्च अदालतमा चार पूर्व प्रधान न्यायाधीशको जवाफ, प्रतिनिधि सभा विघटन असंवैधानिक नै हो, यति बोल्दा अवहेलना हुँदैन। कार्यकालको 3 वर्षको अवधिमा अपेक्षा अनुसारको काम गर्न नसकेको प्रधानमन्त्री ओलीको स्वीकारोक्ति, राजनीतिक स्थिरता र विकासका लागि निर्वाचन घोषणा गरेको दावी। चुनावी गतिविधि अघि नबढाएको भन्दै कंग्रेस सभापति देउवाद्वारा निर्वाचन आयोगमाथि असन्तुष्टि, वरिष्ठ नेता पौडेल पक्ष भन्छ जसरी पनि संसद पुनर्स्थापना नै हुनुपर्छ। भारतमा कोभिड-19बाट संक्रमित हुनेको संख्या 1 करोड 10 लाख पुग्यो, सक्रिय संक्रमितको संख्या 1,40,000 नजिक। र प्रिमियर लिग फुटबलमा चेल्सीको सहज जित, वेस्ट ह्यामले सेफिल्डलाई हरायो। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म अनिल। समाचार अब विस्तारमा।
सर्वोच्च अदालतका चार पूर्व प्रधान न्यायाधीशले प्रतिनिधि सभा विघटन असंवैधानिक रहेको आफूहरूको अडान दोहोर्याएका छन्। सर्वोच्च अदालतमा हिजो लिखित जवाब प्रस्तुत गर्दै उनीहरूले विघटनका विषयमा गरिएको सार्वजनिक टीका टिप्पणीमा बन्देज गर्न खोजिएकोले आफूहरूलाई स्वीकार्य नभएको तर्क पेश गरेका हुन्। विचार र अभिव्यक्ति स्वतन्त्रतालाई संकुचित गरी नियन्त्रित समाज स्थापना गर्ने उद्देश्यले अदालतको अवहेलना मुद्दा लगाइएको उनीहरूको निष्कर्ष छ। छुट्टै लिखित जवाफमा पूर्व प्रधान न्यायाधीश अनुपराज शर्माले प्रतिनिधि सभा विघटन असंवैधानिक हो भन्ने आफ्नो निष्कर्ष दोहोर्याउँदै त्यति बोल्दा विचाराधीन मुद्दा प्रभावित भई अदालतको अवहेलना नहुने जिकिर गर्नुभयो। पूर्व प्रधान न्यायाधीशहरू मीनबहादुर रायमाझी, कल्याण श्रेष्ठ र सुशीला कार्कीले पनि यस अघिको वक्तव्यमा व्यक्त आफ्नो धारणा कायम रहेको भन्दै विचार तथा अभिव्यक्ति स्वतन्त्रताबारे लामो व्याख्या गर्नुभयो। आपसी सल्लाहमै पूर्व प्रधान न्यायाधीश शर्माले फरक लिखित जवाब पेश गरेको उहाँका एक सहयोगीले बताए। हिजो बिहान चारैजना एकसाथ सर्वोच्च गएर म्याद बुझी लिखित जवाब पेश गरेका थिए। बिहान 10:45 बजे सर्वोच्च पुगेका उनीहरू करिब आधा घण्टापछि बाहिरिएका थिए। उनीहरूले सञ्चारकर्मीलाई प्रतिक्रिया दिन चाहेनन्। उनीहरूको पक्षमा वरिष्ठ अधिवक्ता एवं नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठ, अधिवक्ताहरू ओमप्रकाश अर्याल र समीर शर्माले कानूनी प्रतिरक्षाका लागि वकालतनामा गरेका छन्। त्यसमा अरू कानून व्यवसायी पनि थपिनेछन्। कुनै विषय कतै विचाराधीन हुनासाथ आफ्नो सरोकारका विषयमा विचार गर्न नछाड्ने भन्दै उनीहरूले त्यसरी विचार व्यक्त गर्दा संसद वा अदालतको निर्णय प्रक्रियामा आफूहरूले हस्तक्षेप नगर्ने हेक्का राखेको स्पष्ट पारेका छन्। जवाफमा भनिएको छ, आफ्नो चेतना र विवेकले देखेको कुरा अभिव्यक्त गर्दा त्यसलाई रोक्ने चक्रव्यूह कहीँ कतैबाट रचिन्छ भने हामी सहन सक्दैनौँ। कोही कसैले चुप लागिदिए हुन्थ्यो भन्ने आशा वा अभिप्राय जनाए त्यो पनि ग्राह्य हुन सक्दैन। पूर्व न्यायकर्मीहरूका हैसियतले आफूहरूका पनि नागरिक अधिकार र कर्तव्य हुने भन्दै उनीहरूले मुद्दा हाल्ने पक्षको पृष्ठभूमि र आस्थाकै कारण आफूहरूको अधिकार संकुचित नहुने चेतावनी समेत दिएका छन्। यसैबीच पूर्व प्रधान न्यायाधीश अनुपराज शर्माले छुट्टै लिखित जवाफ मार्फत प्रतिनिधि सभा विघटन गर्ने सरकारको कदम असंवैधानिक भएको दोहोर्याउनु भएको छ। त्यति अभिव्यक्ति दिएका कारण अदालतको अवहेलना नहुने उहाँको जिकिर छ। 6 पेजको लिखित जवाफमा उहाँले अहिलेको अवस्थामा प्रतिनिधि सभा विघटन हुन नसक्ने आफ्नो अडान कायम रहेको उल्लेख गर्नुभयो।
3 वर्ष अघि 2/3 नजिकको बहुमतबाट बनेको सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीले यो अवधिमा अपेक्षित काम गर्न नसकेको स्वीकार गर्नुभएको छ। तर उहाँले त्यसको दोष भने आफ्नै पार्टीका सहकर्मीलाई लगाउनुभयो। सरकार गठनको 3 वर्ष पुगेको अवसरमा हिजो प्रेस ब्रिफिङ गर्दै प्रधानमन्त्री ओलीले नेकपाको शीर्ष नेतृत्वमा रहेका केही नेताहरूले समानान्तर सरकार चलाउन खोजेर आफूलाई कामै गर्न नदिएको दोषारोपण गर्नुभयो। सोही कारण मुलुकलाई राजनीतिक अस्थिरताको खेल मैदान हुनबाट जोगाउन आफूले प्रतिनिधि सभा विघटन गरेको तर्क ओलीको छ। आफ्नै पार्टीका सहकर्मीहरू सरकार कसरी ढल्यो भन्ने उद्यममा लागेको अवस्थामा 3 वर्षमा जे जति उपलब्धि भयो त्यसबाट निराश हुनुपर्ने अवस्था नरहेको उहाँको भनाइ छ।
भूकम्पपछि पुनर्निर्माण गरिएको सिंहदरबारको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय परिसरमा लिखित प्रेस ब्रिफिङ पढ्दै उहाँले आफ्नै पार्टीका नेताका कारण मुलुकको मध्यावधि निर्वाचनमा जानु परेको उल्लेख गर्नुभयो। पार्टीका साथीहरूले काम गर्न नदिएको बारम्बार दोहोर्याएका ओलीले आफ्नो 3 वर्षीय उपलब्धि 2.25 घण्टा लगाएर सुनाउनु भएको थियो। उहाँले एकातर्फ काम गर्न नदिएको दोहोर्याउनु भयो भने सँगसँगै विकास निर्माणका उल्लेखनीय काम भएको 44 पृष्ठको ब्रिफिङ पुस्तिका पढ्नुभयो। प्रतिनिधि सभा विघटन गर्ने आफ्नो कदमलाई प्रतिगमनको संज्ञा दिँदै सडक आन्दोलन गरिएकोमा उहाँले आक्रोश पोख्नुभयो। उहाँले प्रश्न गर्नुभयो, उदेक लाग्छ साथीहरू केलाई प्रतिगमन भनिरहनु भएको छ? के हामी संविधानले कोरेको सीमाभन्दा पछि हटेका छौँ? आफूलाई फौजदारी अभियोग सरह आरोप लगाएर सरकारमाथि हमला गरेकाले नेकपा केही नेताको कुण्ठाको बाछिटा व्यवस्थापिकामा नपरोस् भन्नेमा आफू सधैँ सतर्क रहेको ओलीले उल्लेख गर्नुभयो। प्रधानमन्त्री ओलीले सरकार गठन भएको 3 वर्षमा संविधान पूर्ण रूपमा कार्यान्वयनमा आएकोमा समेत जोड दिनुभयो। सडकमा उहाँमाथि संघीयता र गणतन्त्र विरोधीको नारा लागिरहेका बेला ओलीले संविधान कार्यान्वयनका लागि संस्थागत र नीतिगत व्यवस्था गरिएको जोड दिनुभयो। ओलीले आफू प्रधानमन्त्री भएदेखि नै सुशासन र भ्रष्टाचार नियन्त्रणलाई अभियानकै रूपमा सञ्चालन गरेको र परिणाममुखी परिस्थिति निर्माण भएको दावी गर्नुभयो।
अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
स्थिर सरकार र जनताको समृद्धिको नारासँगै नेकपा अध्यक्ष केपी शर्मा ओली नेतृत्वमा सरकार गठन भएको 3 वर्ष पूरा भएको छ। 2074 सालको निर्वाचनमा तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रबीचको संयुक्त चुनावी घोषणापत्रका आधारमा बनेको गठबन्धनले स्पष्ट बहुमत हासिल गरेपछि अध्यक्ष केपी शर्मा ओली नेतृत्वमा 2/3 बहुमतको सरकार गठन भएको थियो। तर प्रधानमन्त्री ओलीको कार्यशैलीलाई दोष दिँदै दलहरूले समर्थन फिर्ता लिँदै गएपछि नेकपाको सरकारबाट 2/3 गुमेको थियो। 2/3 बहुमतका साथ सरकारको नेतृत्वमा पुगेका ओलीले प्रतिनिधि सभा भङ्ग गरेर राजनैतिक अस्थिरता मात्र नभई आर्थिक समृद्धिको जग समेत भत्काएको आर्थिक जानकारहरू बताउँछन्।
ठूलो अपेक्षा र भरोसाका बीच गठन भएको नेकपा नेतृत्वको सरकार आफ्नो लक्ष्यबाट विमुख हुँदा त्यसको प्रत्यक्ष असर भने मुलुकको आर्थिक क्षेत्रले बेहोर्नु परेको छ। सुशासन र समृद्धिका ठूला नारा घोषणा गरेको सरकार आफैले गरेको निर्णय कार्यान्वयनबाट पछि हट्दा मुलुकको आर्थिक क्षेत्र पुनः राजनीतिको भुमरीमा फसेको बुझ्न असहज हुने छैन। राजनीतिक अठोट देखिए पनि व्यवहारमा रूपान्तरण नगर्ने प्रवृत्तिले राजनीति र आर्थिक समृद्धिबीच तालमेल हुन नसकेको विश्लेषक सुरेन्द्र लाभ बताउँछन्।
एउटा राजनीतिक अठोट देखियो यो सरकार गठन हुँदाखेरि समृद्धिको नारा दिइयो, प्रमुख नाराको रूपमा आयो र यसलाई सबै दलले अनुमोदन गरेको पनि देखियो, सुखी नेपाली समृद्ध नेपाल भन्ने कुरा। तर त्यो रूपान्तरण हुन सकेन व्यवहारमा अपेक्षा गरे अनुसार।
प्राय सार्वजनिक कार्यक्रममा प्रधानमन्त्री ओलीले मुलुकको विकास निर्माणले फड्को मारेको दावी गर्दै आए पनि वास्तविकता भने फरक छ। यो अवधिमा अर्थतन्त्र मापन गर्ने सूचकाङ्कहरू व्यापार घाटा, मूल्य वृद्धि, बेरोजगारी दर बढ्दै गइरहेको छ। सरकार गठन भएको पहिलो वर्ष 25 वर्षीय दीर्घकालीन सोच, पूर्वाधार विकासका कार्यक्रमहरू, सामाजिक सुरक्षा कोष लगायतका राम्रा कार्यक्रम ल्याए पनि पछिल्लो समय राजनीतिक स्वार्थ हाबी हुँदा महत्वपूर्ण योजनाहरू भने कागजमै सीमित हुने देखिएको अर्थ जानकार बताउँछन्। पूर्व अर्थ सचिव शान्तराज सुवेदी।
नीति योजना कार्यक्रमहरू सकारात्मक पनि आएका थिए। पछिल्लो 2 वर्षको अवस्थाको कार्यान्वयन अवस्था हेर्दा त्यति उत्साहजनक र सोचे अनुसार नतिजा पाउन सकिएको देखिन्न र प्रशासन र राजनीतिविदको सम्बन्ध पनि त्यति चुस्त भएको देखिएन। 4 वर्षमा सचिवको 8 पटक सरुवा हुन्छ भने त्योभन्दा दुखद कुरा के हुन्छ? र खास गरी विषयगत विकाससँग सम्बन्धित मन्त्रालयहरूको कार्य सम्पादन पनि अत्यन्त कमजोर देखियो। बजेट कार्यान्वयनमा देखिएका समस्याहरू लगायत राजस्व सङ्कलनमा देखिएका समस्याहरू लगायत सबैले गर्दा सरकारले ल्याएका नीति कार्यक्रमहरू सफल हुन सकेनन्।
सरकारले विकास निर्माणका नाममा ठूलो रकम छुट्याउँदै आए पनि खर्च नहुँदा बजेटको आकार घटाउँदै लैजाने प्रवृत्ति यो वर्ष पनि दोहोरिएको छ। मुलुकको विकासमा दूरगामी प्रभाव पार्ने राष्ट्रिय गौरवका आयोजनाको प्रगति पनि सन्तोषजनक देखिएको छैन। ओली नेतृत्वको सरकार गठन भएकै वर्ष निर्माण प्रक्रियामा गएको बुढीगण्डकी आयोजना निर्माण हुने नहुने अझै टुङ्गो लागेको छैन। वर्षौंदेखि निर्माणको चर्चा चलेको पश्चिम सेती आयोजना पनि बेबारिसे जस्तै छ। ओली नेतृत्वको सरकारको प्रमुख कार्यभार संविधान कार्यान्वयन थियो। त्यही आलोकमा सत्तारोहण गरेका ओलीले गणतन्त्र सँगै संघीयता कार्यान्वयन गर्ने मुख्य दायित्व पूरा गर्न सकेनन्। त्यसैले स्थानीय, प्रदेश र संघीय सरकारबीच तालमेल अभावमा कतिपय ठूला र महत्वपूर्ण आयोजना नै प्रभावित बन्न पुगेको संघीयताका जानकारहरू बताउँछन्। संघीयताविद खिमलाल देवकोटा।
तीनटा सरकारको बीचको ठुलो समस्या भनेको यो योजना तर्जुमा र कार्यान्वयनमा देखिएको छ कि कस्तो छ भने अब स्थानीयको कार्यक्षेत्रभित्र प्रदेश पनि प्रवेश गर्यो, अब सङ्घीय सरकार पनि प्रवेश गर्यो भन्ने स्थानीयको गुनासो छ। संविधानको जुन लक्ष्मण रेखा हेर्ने हो भने प्रादेशिक विकास निर्माणका कामहरू चाहिँ प्रादेशिक सरकारले गर्ने हो, स्थानीयको चाहिँ स्थानीयले गर्ने हो। अपवादमा त जहाँ जे पनि हुन्छ होइन, तर हरेक ससाना काम पनि के तपाईँको हजार लाखका योजनाहरू पनि तपाईँको हजारौं योजनाहरू प्रदेशमा पठाइएको छ, त्यस्ता हजारौं योजनाहरू स्थानीय तहमा पठाइएको छ। यो योजना तर्जुमामा र कार्यान्वयनमा ठुलो समस्या छ। इभन तिनटा अलिकति यो विषयमा समन्वय छैन।
प्रधानमन्त्री ओलीले भूकम्पपछिको पुनर्निर्माणमा देखिएको कामलाई आफ्नो कार्यकालको सफलताका रूपमा चर्चा गर्ने गरेपछि बाँकी पक्ष भने सन्तोषजनक हुन सकिरहेका छैनन्। कोरोना महामारीपछि मुलुकको आर्थिक क्रियाकलाप चलायमान हुँदै गएको र अर्को वर्ष 10% को आर्थिक वृद्धि हासिल हुने प्रधानमन्त्री ओलीको दावी छ।
3 वर्षको औसत वृद्धि 5.5% को हाराहारी रह्यो। चालु आर्थिक वर्षको 6 महिनाका केही तथ्याङ्कले हाम्रो अर्थतन्त्र पुनः उच्च आर्थिक वृद्धिको बाटो समात्ने गरी चलायमान भइसकेको देखिन्छ। अर्को वर्ष 15 योजनाले प्रक्षेपण गरेको 10% हाराहारीको आर्थिक वृद्धि दर हासिल हुने 9 लाख भन्दा बढी जनसङ्ख्यालाई निरपेक्ष गरिबीको रेखाबाट माथि उकालिएको छ।
पूर्वाधार विकासका क्षेत्रमा केही सकारात्मक कदम चाले पनि राजनीतिक स्वार्थ हाबी हुँदा प्राप्त उपलब्धि गुम्ने खतरा रहेको जानकारहरू बताउँछन्। भूकम्प, नाकाबन्दी अनि कोरोना महामारीका कारण थला परेको मुलुकको आर्थिक क्षेत्र फेरि राजनीतिक अस्थिरताको भुमरीमा फसेको र यसबाट उठ्न लामो समय लाग्ने उनीहरूको भनाइ छ। रेडियो कान्तिपुरका लागि केसु लामिछाने।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सर्वोच्च अदालतमा विचाराधीन मुद्दामा बोल्न नहुने बताउँदै आएका कंग्रेस सभापति शेरबहादुर देउवा हिजो भने चुनावको तयारी नगरिएको भन्दै निर्वाचन आयोगका पदाधिकारीमाथि खनिनु भएको छ। प्रतिनिधि सभा विघटनको विरोधमा भैरवामा आयोजित सभामा देउवाले चुनावको तयारी र नेकपाको वैधानिकताको विषय जोड्दै निर्वाचन आयोगले गरिरहेको ढिलाइप्रति आक्रोश पोख्नुभयो। देउवाले सुरुमा अदालतमा विचाराधीन मुद्दामा कंग्रेसले यसो गर र उसो गर भन्न नमिल्ने पुरानो भनाइ दोहोर्याउनु भयो। जनतामा जानुपर्छ, सेवा गर्नुपर्छ, घर दैलो गर्नुहोस्, 3 पटकसम्म जानुहोस्, भोट हाल्छन्। भाषणले भोट ल्याउँदैन, घर घरमा जानुपर्छ। यसो गरियो भने आउने चुनावमा हाम्रो पार्टीलाई कसैले जित्न सक्दैन। चुनाव 2 वर्षपछि होस् कि अहिले होस् भन्दै उहाँले अदालतबाट जेसुकै निर्णय भए पनि मान्नुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, हाम्रो पार्टी अदालतको निर्णय मान्ने पार्टी हो, सुरुदेखि मान्दै आएको हो। पुनर्स्थापना गरे पनि निर्वाचनमा जाने भने पनि मान्नुपर्छ। जनताभन्दा ठूलो अदालत छैन, तर अदालतको विषयमा राम्रो वकिल राख्ने हो भने हामीले यसो गर उसो गर भनेर भन्ने होइन, दबाब पनि दिने होइन। जुलुस हेरेर अदालतले निर्णय गर्ने होइन। प्रचण्डले कति जुलुस ल्याए, ओलीले कति ल्याए भनेर अदालतले हेर्ने होइन। अदालतको निर्णय पर्खौं, हुन दिउँ, अदालतले न्याय गर्छ भन्ने विश्वास गरौँ, त्यसपछि निर्णय गरौँला भन्ने मेरो भनाइ हो। तर हाम्रो पार्टीका केही साथी के भन्छन् के भन्छन्। यसो भनिसकेपछि देउवा निर्वाचन आयोगप्रति खनिनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले वैशाखमा चुनाव गर्छु गर्छु भन्ने तर निर्वाचन आयोगले तयारी केही नगर्ने भन्दै उहाँले आयोगले बदमासी गर्न सक्ने आशंका आफूहरूलाई भएको बताउनुभयो। उहाँले भन्नुभयो, अहिलेसम्म चुनाव चिन्ह दिएको छैन, किन चुनावको कार्यक्रम बाहिर निकाल्दैन? चुनाव गराउने हो भने चुनावको प्रक्रिया किन सुरु गरेको छैन? संसद विघटनको 6 महिनाभित्र चुनाव गरिसक्नुपर्छ, चुनाव गराउनै पर्छ। निर्वाचन आयोगको काम पनि त्यही हो। आयोग संविधानभन्दा बाहिर जान सक्दैन। निर्वाचन आयोगलाई यहीँबाट भन्न चाहन्छु, प्रधानमन्त्री ओलीले संसद विघटन गरेको 6 महिनाभित्र चुनाव गराइसक्नुपर्छ। ओलीले वैशाखमा चुनाव गराउँछु गराउँछु भनेका छन्, तर आयोग किन भन्दैन? देउवाले नेकपाको विवाद चाँडै नसल्ट्याएकोमा पनि असन्तुष्टि जनाउनुभयो। उहाँले नेकपाको सूर्य चिन्ह दिनेबारे निर्णय गर्न ढिलाइ गरिरहेको प्रति असन्तुष्टि व्यक्त गर्नुभयो। देउवाले चुनावको पक्षमा बोलिरहँदा पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेलले भने धादिङको सभामा प्रतिनिधि सभा विघटन गर्ने केपी शर्मा ओलीको असंवैधानिक कदमलाई अदालतले कसरी सदर गर्न सक्छ भन्दै प्रश्न गर्नुभयो। विगतमा संसद विघटनले राष्ट्र, लोकतन्त्र र मुलुकलाई नोक्सान पुर्याएको बताउँदै देउवाले गरेको विघटनले लोकतन्त्र समाप्त पारेको पौडेलको भनाइ थियो।
कांग्रेसका शीर्ष नेताहरूमै प्रतिनिधि सभा पुनर्स्थापना कि निर्वाचन भन्नेमा सुरुदेखि नै दुई खाले धारणा सार्वजनिक रूपमै प्रकट हुँदै आएको छ। सर्वोच्चभन्दा ठूलो अदालत जनता हुन् भन्दै सभापति देउवा निर्वाचनको पक्षमा देखिनु भएको छ। संस्थापन पक्षका अधिकांश नेताहरूले सभापति देउवाकै धारणालाई पछ्याएका छन्। संस्थापन खेमामा रहेका वरिष्ठ नेता रामचन्द्र पौडेल र पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला समूहका नेताहरू भने प्रतिनिधि सभा पुनर्स्थापनाको पक्षमा उभिरहेका छन्।
जग्गाको कित्ताकाट नगर्न सर्वोच्च अदालतले सरकारका नाममा आदेश दिए पनि जमिन खण्डीकरण गर्ने कार्य रोकिएको छैन। अंशबण्डा लगायत विभिन्न बहानामा स्थानीय तहको स्वीकृतिमा प्लटिङ गरेर जमिन खण्डीकरण हुने गरेको पाइएको छ। अदालतको निर्देशनपछि पनि मंसिर र पौषमा मुलुकभर 25,000 भन्दा बढी कित्ताकाट भएको पाइएको छ। 3 वर्षदेखि रोक लगाइएको जमिन कित्ताकाट गरी प्लटिङ र घडेरी विकसित गर्न पाउने व्यवस्थालाई गत भदौ 18मा सरकारले खुला गरेको थियो। तर गत मंसिरमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीश मनोज कुमार शर्माको संयुक्त इजलासले जग्गा कित्ताकाट फुकुवा गर्ने सरकारी निर्णयलाई बदर गरेको थियो। सो आदेशपछि पनि प्लटिङ र घडेरी बनाउने कार्य रोकिएको छैन। भूमि व्यवस्थापन तथा अभिलेख विभागको तथ्याङ्क अनुसार गत साउनदेखि पौषसम्म 6 लाख कित्ताकाट भएको छ। यसले अदालतको निर्णय कार्यान्वयन नभएको प्रश्न देखिएको छ।
बृहत नागरिक आन्दोलनले हिजो कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालय परिसरमा प्रदर्शन गरेको छ। शैक्षिक प्रतिगमन विरुद्ध नागरिक आन्दोलन नाम दिइएको मार्चमा प्राध्यापक विद्यार्थीले राज्यको सही शिक्षा नीति दिन नसक्दा लाखौं नागरिक बेरोजगार बन्न पुगेको भन्दै आक्रोश पोखेका छन्। कीर्तिपुर पाँगा दोबाटोबाट सुरु भएको जुलुस त्रिवी स्थित उपकुलपति कार्यालय परिसरमा आएर धरनासहित सभामा परिणत भएको थियो। सहभागीले राज्यले नै शिक्षामा निजीकरण र व्यापारीकरण गर्न प्रश्रय दिएकोमा असन्तुष्टि जनाएका छन्। प्राध्यापक बालकृष्ण माबुहाङले राणाकालदेखि बहुदल, पञ्चायत, प्रजातन्त्र र गणतन्त्रसम्म आउँदा राज्यले राष्ट्रिय शिक्षाको चरित्र स्पष्ट पार्न नसकेको बताउनुभयो। आम नागरिकले सिधा सिधा सरोकार राख्ने शिक्षा स्पष्ट नहुँदा शैक्षिक प्रतिगमन भइरहेको उहाँको तर्क छ। पूर्व राजदूत विजयकान्त कर्णले राष्ट्रपति र प्रधानमन्त्रीलाई संविधानप्रति विश्वास नभएकाले राज्यका हरेक निकायमा प्रतिगमन मौलाएको आरोप लगाउनुभयो।
सरकारले फागुन अन्तिम सातादेखि समुदाय स्तरमा कोभिड-19 विरुद्ध खोप अभियान सुरु गर्ने भएको छ। यो अभियान एक सातादेखि 10 दिनसम्म चल्नेछ। यस अन्तर्गत खोपको उपलब्धता हेरी 55 वर्ष माथि उमेर समूहमा लगाइनेछ। त्यसमा पनि 75 वर्ष उमेर माथिको समूहलाई प्राथमिकतामा राखिएको सरकारी अधिकारीले बताएका छन्। कोभिडको सबैभन्दा बढी जोखिम रहेका ज्येष्ठ नागरिकलाई समयमै खोप सुनिश्चित नगरेर उपेक्षा गरेको आरोप लाग्दै आएको छ। स्वास्थ्य मन्त्रालय परिवार कल्याण महाशाखाका निर्देशक डाक्टर तारानाथ पोखरेलले भन्नुभयो, हामीले फागुन 23 गतेदेखि समुदाय स्तरमा कोभिड विरुद्ध खोप अभियान सुरु गर्ने तयारी गरेका छौं। 75 वर्ष माथिकालाई अनिवार्य खोप लगाइनेछ। प्रशस्त खोप उपलब्ध भए 55 वर्ष माथिकालाई लगाइनेछ। मुलुकमा हालसम्म 55 वर्ष माथिका व्यक्ति कोभिडबाट बढी प्रभावित देखिएका छन्। नेपालमा 75 वर्ष माथिका नागरिकको संख्या करिब 6 लाखको छ।
भारतको उत्तरपूर्वी राज्य त्रिपुराका मुख्यमन्त्री विप्लव देव नेपाल र श्रीलङ्काका सम्बन्धमा दिएको अभिव्यक्तिका कारण विवादमा तानिएका छन्। त्रिपुराको राजधानी अगरतालमा शनिबार भएको पार्टी कार्यकर्ता भेलामा मुख्यमन्त्री देवले भारतीय जनता पार्टी भाजपाका अध्यक्ष रहेका बेला अमित शाहले नेपाल र श्रीलङ्कामा समेत भाजपाको सरकार विस्तार गर्ने योजना सुनाएको खुलासा गरेका थिए। देवको सो भनाइले शाह नेपाल विरुद्ध षड्यन्त्र गर्न लागिरहेको भन्ने देखाउनुका साथै छिमेकी मुलुकको सार्वभौमिकतामै प्रहार गर्न खोजेको भन्दै विपक्षी भारतीय राष्ट्रिय कङ्ग्रेस र वाम पार्टीहरूले विरोध गरेका छन्। देवको अभिव्यक्तिका सम्बन्धमा भाजपाले भने कुनै औपचारिक प्रतिक्रिया जनाएको छैन। त्यसो त मुख्यमन्त्री देवका लागि यो किसिमका विवादास्पद अभिव्यक्ति दिनु नौलो कुरा होइन। उनी यसअघि पनि धेरै पटक विवादास्पद अभिव्यक्तिका कारण विवादमा तानिसकेका छन्। केहीमा त उनले सार्वजनिक रूपमै क्षमा माग्नु परेको थियो। नेपालका विषयमा भ्रामक र दुश्चारपूर्ण टिप्पणी गर्ने देव पहिलो भारतीय राजनीतिज्ञ होइनन्। भारतको राजनीतिक वृत्तमा बौद्धिक र नेपाल मामिलाका विशेष जानकार राजनीतिज्ञका रूपमा परिचय बनाएका पूर्व राष्ट्रपति प्रणब मुखर्जीको पुस्तक The presidential इयर्समा समेत नेपाल सम्बन्धी तथ्यहीन र दुष्प्रचारपूर्ण सामग्री समावेश छ। उहाँको पुस्तकमा नेपालका तत्कालीन राजा त्रिभुवनले भारतीय प्रधानमन्त्री नेहरू समक्ष नेपाललाई भारतको एउटा प्रान्त बनाउन अनुरोध गरेको उल्लेख गरिएको छ।
प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा विचाराधीन मुद्दा कानून व्यवसायीहरूले हिजो जवाफी बहस टुङ्ग्याएका छन्। विघटन संविधान सम्मत थियो भन्ने सरकारी पक्षको दाबीको प्रतिवाद गर्दै उनीहरूले संविधानमै नभएको विघटनको अधिकार जबरजस्ती छ भनेर स्थापित गर्न नसकिने तर्क गरेका छन्। वरिष्ठ अधिवक्ता शम्भु थापाले प्रधानमन्त्रीलाई हुँदै नभएको अधिकार सर्वोच्च अदालतले छ भनेर व्याख्या गर्न नहुने तर्क गर्नुभयो। यसअघिको प्रजातान्त्रिक कालखण्डमा प्रधानमन्त्रीले 5 वर्षको पुरै कार्यकाल चलाउन नसकेको र विघटनको अधिकार दुरुपयोग गरेकाले अहिलेको संविधानमा हटाइएको उहाँले उल्लेख गर्नुभयो। मुलुकी फौजदारी संहिताको दफा 58 उद्धृत गर्दै उहाँले संसदलाई काम गर्न अवरोध गरे सजायको व्यवस्था रहेको भन्दै प्रधानमन्त्री त्यसको भागीदार हुनुपर्ने तर्क गर्नुभयो। निवेदकहरूको बहस, त्यसको प्रतिवादमा सरकारी वकिलहरूको बहस र फेरि निवेदकहरूको जवाफी बहसपछि संवैधानिक इजलासले अब अदालतका सहयोगी एमिकस क्युरीको बहस सुन्नेछ। नेपाल बार र सर्वोच्च अदालत बारले बद्रीबहादुर कार्की, गीता सङ्ग्रौला पाठक, पूर्णमान शाक्य, सतीश कृष्ण खरेल, विजय मैनालीलाई एमिकस क्युरी तोकेको छ। उनीहरूले आजदेखि आफ्नो धारणा इजलास समक्ष राख्नेछन्। उनीहरूको सुनवाईपछि सर्वोच्च अदालतले विघटनको मुद्दाको निर्णय सुनाउने मिति तोक्नेछ।
धनगढीको गौरीगंगा नगरपालिका 5 अन्डियाकी 26 वर्षीय कला धामीको आइतबार बाघको आक्रमणबाट मृत्यु भयो। बस्ती छेउको पुष्पाञ्जली सामुदायिक वनमा उनलाई मार्ने बाघ नियन्त्रणमा लिन स्थानीय प्रशासनले प्रहरी र वन रक्षक परिचालन गरेको छ। बाघलाई बेहोस बनाएर नियन्त्रणमा लिने आदेश दिइएको छ। क्यामेरा ट्र्यापिङ र बाघ देखिएको ठाउँ आसपासमा सुरक्षाकर्मी परिचालन गरी बाघको खोजी भइरहेको प्रमुख जिल्ला अधिकारी यज्ञराज बोहराले बताउनुभयो। यसअघि गत शुक्रबार पनि राजीपुरको वन छेउमा अचानक बाघ निस्किएपछि एक स्थानीयले रुखमा चढेर ज्यान जोगाएका थिए। त्यसकै अघिल्लो दिन कैलारी 8 का दुर्गाप्रसाद चौधरी बाघको आक्रमणबाट घाइते भएका थिए। भारतको दुदुवा राष्ट्रिय निकुञ्जसँग जोडिएको बसन्ता संरक्षित वन क्षेत्र आसपासका बस्तीमा केही दिनदेखि बाघ देखिन थालेको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। नेपालमा रेलवे विस्तार गर्न रसिया सकारात्मक देखिएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त कुमार नेम्वाङसँग नेपालका लागि रसियाका राजदूत एलेक्सी नेभिकोभले हिजो गरेको शिष्टाचार भेटमा रेलवे विस्तारमा रसिया लगानी गर्न इच्छुक रहेको बताउनुभयो। भेटमा रसियन रेलवेका तर्फबाट आशय पत्र समेत बुझाइएको मन्त्रीका प्रेस संयोजक सन्दीप राईले जानकारी दिनुभयो। भेटमा मन्त्री नेम्वाङले सोभियत युनियन विघटनपछि पछिल्लो समय दुई देशबीच समन्वय भई कुनै पनि काम नभए पनि सम्बन्ध भने सुमधुर रहेको बताउनुभयो। काठमाडौँको ट्राफिक व्यवस्थापन र यातायात सहज बनाउन मेट्रो रेलको आवश्यकता रहेको मन्त्री नेम्वाङको भनाइ थियो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या हिजोसम्ममा 1 करोड 10 लाख पुगेको छ। भारतीय स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयका अनुसार संक्रमित मध्ये 1,55,732 जनाको मृत्यु भएको छ। भारतमा हाल सक्रिय संक्रमितको संख्या 1,39,000 रहेको छ भने 1 करोड 6 लाख व्यक्ति संक्रमण मुक्त भएका छन्। विगत 3 दिनदेखि भारतमा सक्रिय संक्रमितको संख्या पुनः बढ्न थालेको मन्त्रालयले उल्लेख गरेको छ। भारतले कोरोना भाइरस विरुद्ध जनवरी 16 देखि राष्ट्रव्यापी खोप अभियान सुरु गरेको थियो। देशभर करिब 83 लाख व्यक्तिले खोप लिइसकेका छन्, जसमा मुख्य गरी स्वास्थ्यकर्मीहरू रहेका छन्।
म्यानमारमा सैन्य कुपछि इन्टरनेट सेवामा लगातार बन्देज गरिएको छ। प्रदर्शनकारीले रात्रिकालीन कर्फ्यू समेत अवज्ञा गरेर सडक प्रदर्शनमा उत्रन सुरु गरेपछि सेनाले इन्टरनेट सेवामा भारी कटौती गरिरहेको छ। स्थानीय समयअनुसार गैराती पनि इन्टरनेट सेवा बन्द भएको बेलायतमा आधारित इन्टरनेट संस्थालाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। म्यानमारमा गत फेब्रुअरी 1 मा सैन्य कु गर्दै सेनाले शासन सत्ता हातमा लिएपछि चौथो पटक इन्टरनेट सेवा अवरुद्ध भएको हो। सैन्यको विरुद्ध प्रदर्शन गर्दै आएका विपक्षी नेताहरूलाई कडा खालको कारवाही गर्ने सेनाले हिजो चेतावनी दिएको थियो। इन्टरनेट सेवा अवरुद्ध हुँदा सैन्यको विरुद्ध प्रदर्शन गरिरहेकालाई भने समस्या भएको छ।
अब खेल प्रसङ्ग। चेल्सीले इङ्ग्लिस प्रिमियर लिगमा सहज जित निकालेको छ। 24औं चरणको खेलमा गैराती न्यू क्यासल युनाइटेडलाई 2-0ले हराउँदै चेल्सी तालिकाको चौथो स्थानमा पुगेको हो। स्ट्यामफोर्ड ब्रिजमा चेल्सीलाई जिताउन ओलिभर जिराउड र टिमो वर्नरले गोल गरे। 31औं मिनटमा जिराउडको गोलमा अग्रता बनाएको चेल्सीका लागि वर्नरले 39औं मिनटमा अर्को गोल थपेका थिए। खेलको पहिलो हाफमै 2-0को अग्रता बनाएको चेल्सीले पाहुना टोलीलाई अधिकांश समय दबावमा राखे पनि थप गोल गर्न नसक्दा सोही नतिजा निर्णायक बनेको थियो। 24 खेलबाट 42 अङ्क जोडेको चेल्सी यो जितसँगै तालिकाको चौथो स्थानमा उक्लिएको छ। गैराती नै सेफिल्ड युनाइटेडलाई 3-0ले हराउँदै वेस्ट ह्याम युनाइटेड पाँचौं स्थानमा पुगेको छ। पहिलो हाफमा 1-0को अग्रता लिएको वेस्ट ह्यामले दोस्रो हाफमा 2 गोल थप्दै सहज जित निकालेको हो। 24 खेलबाट वेस्ट ह्याम युनाइटेड 42 अङ्कसहित तालिकाको पाँचौं स्थानमा पुगेको छ। चौथो स्थानको चेल्सीसँग अङ्क बराबरी भए पनि वेस्ट ह्याम गोल अन्तरमा पछि परेको छ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकभर आंशिकदेखि सामान्य बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। प्रदेश 1 र गण्डकी प्रदेशका पहाडी भूभागका केही स्थानहरूमा हल्का वर्षाको सम्भावना छ। केही बेर अघि 7 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 20 डिग्रीसम्म पुग्नेछ। सूर्योदय बिहान 6 बजेर 40 मिनटमा भयो भने सूर्यास्त भरे साँझ 5 बजेर 56 मिनटमा हुनेछ।
हवस्, यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। अहिले केही बेरमा प्रसारण हुने हाम्रो नियमित कार्यक्रम द हेडलाइनर्समा आज हामी प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारको 3 वर्षीय कार्यकालका बारेमा तपाईँ श्रोताका धारणा बुझ्दैछौँ। कार्यक्रममा सहभागी हुनका लागि हामीलाई टेलिफोन सम्पर्क गर्नुहोला। अहिलेलाई भने कान्तिपुर डायरीबाट साथी प्रकाश र म अनिल बिदा माग्छौँ। नमस्कार।